Welcome back to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आज गाइज म छु कोरियामा। भन्दाखेरि नपत्याएको होला होइन, यता आउँदै हेर्दाखेरि सब नेपालकै जस्तो देखिरहेको होला, तर कोरिया गाइज चाहिँ कोरियामा पनि यसरी मकै खेतीहरू गर्छन् होइन। म कोरिया आइपुगेँ गाइज होइन, फाइनल्ली होइन। अब कसरी आएँ के गरेर आएँ तिमीहरूलाई म यो भनिराख्दिनँ होइन। आज म कोरियामा छु, यस्तो बवाल, यसो म त नेपालमै छु जस्तो लागिरहेको के। अनि गाइज जे भए पनि यहाँ कोरिया आइयो होइन। अब मेहनत गरेर पैसा कमाउने हो, पैसा कमाएपछि जोड्ने हो, पैसा जोडिसकेपछि अनि त्यस पछाडि घरहरू बनाउने हो, घरहरू बनाइसकेपछि अनि त्यस पछाडि हामी घर बनाइसकेपछि अनि त्यस पछाडि के भन्ने हामी म बिहे गर्छु, हामी होइन म बिहे गर्छु गाइज होइन। अबको 2-3 वर्ष चाहिँ यसरी अब कोरियामा यसरी खटेर होइन, यस्तो खटेर काम गर्नु पऱ्यो। अनि त्यस पछाडि मेरो बिहे हुन्छ होइन, त्यसपछि बिहे गर्ने, त्यसपछि बिहे गर्ने प्लान छ मेरो होइन। यहाँ आएर केटाहरू यसरी कोरियामा यस्तो बवाल बवाल घरहरू छ यहाँ साला होइन। अब घरहरू हेरेर त थाहा पाइहाल्नु पर्ने हो, यस्तो बवाल छ यार, यस्तो बवाल छ यहाँ साला। यो कोरियाको ज्याङटिचा भन्ने ठाउँमा छु म। ज्याङटिचा नाम पनि कस्तो यार गाइज, ज्याङटिचा भन्ने ठाउँमा आइयो होइन। अनि यस्तो बवाल टाउनहरू छ, यस्तो बवाल घरहरू छ होइन। अहिले म चाहिँ कहाँ गएको भने म चाहिँ ड्युटी हिँडेको होइन। यहाँ पर चाहिँ अलिकति गोल्डमेल गर्नुपर्ने छ, त्यो निकाल्नुपर्ने छ होइन, त्यही लिन गएको। अब कतिले पत्याएकै छैन होला म कोरियामा छु भन्दाखेरि होइन, तर म कोरियामै छु गाइज। सब यो कोरियाको सिन हो है, हेरियो होला होइन गाइज। यसरी कोरियामै यस्तो यो के को सागपातहरू रोपेको थाहा पाइयो, यहाँ यसरी खेतीपाती गरेको छ होइन। अब नेपालमा यसरी गर्छन् गर्न त, तर नेपालमा ढङ्गै पुग्दैन, यहाँ त सबै मेसिनबाट हुन्छ क्या होइन। अनि यस्तो बवाल बवाल ठाउँहरू छ होइन। अनि गाई कोरियाको बाख्राहरू थाहा छ कस्तो हुन्छ के हुन्छ, गाईबस्तुहरू कस्तो हुन्छ थाहा छ, थाहा छैन होला होइन। यहाँनिर यो चाहिँ हाम्रो गाईबस्तु ठोक्ने ठाउँ हो भन्दाखेरि यहाँनिर गाईबस्तु चर्छ। ए बाख्रा यस्तो छ, कोरियामा बाख्रा हुँदैन भन्छ नि, यहाँ यस्तो खालको हुँदो रहेछ, चुचे परेको कोरियन टाइपकै हुँदो रहेछ यिनीहरू बाख्राहरू भन्ने। अबे होइन, हरेक कुरा कोरियनको यस्तै छैन त, यहाँनिर बाख्राहरू पनि कोरियाको यस्तै छ। ए केटी जिस्काउनु के हो गाइस, यहाँनिर मलाई आउँदैन, याङ मालिङ फाक भन्न बाहेक अरू केही पनि आउँदैन। ऊ पर केटी त आउँदै थियो, लु नानी लडाइदियो। तर उतातिर छिरो केटीलाई कसरी जिस्काउने गाइस थाहा छ केही कुरा? थाहा छैन, मलाई पनि थाहा छैन होइन। यसरी कोरिया यो अब कमाउनु पऱ्यो होइन। मेरो इष्टमित्रहरू तिमीहरूलाई थाहा छैन होला म कोरिया आइसकेँ होइन। अब तिमीहरूलाई भन्न पनि पाइनँ, यति छिटो हतार हतार भयो कि म आउने। अब कोरिया जस्तो ठाउँमा कसले अपर्च्युनिटी कसले गुमाउन चाहन्छ, म त गुमाउन चाहदिनँ, त्यही भएर म छिटो छिटो यता आएँ। अब thank you guys होइन। अब म यहाँबाट कोरियाबाट भिडियोहरू हालेको हालेको गर्छु, युट्युबमा हेरिदिने, लाइक सेयर सब्सक्राइब गरिदिने ल। फाइनली गाइज होइन, मेरो काम भनेको चाहिँ यस्तै हो, यसरी जग्गाहरू हेरिदिनु पर्ने मैले होइन, यसरी ठाउँहरू हेरिदिनु पर्ने। अनि मैले मेरो काम लगभग सकिसकेको छु। अनि यो कोरियामा होइन म्यानेजरको पोस्टमा छु होइन, एउटा डिलरको पोस्टमा छु। अनि यो ब्यागभरि चाहिँ पैसै पैसा भरिएको छ होइन। अब यो पैसा चोरी हुन्छ डकैती हुन्छ भनेर म होसियार भएर हिँड्नुपर्ने हुन्छ। यहाँनिर यो कोरियामा धेरै डकैतीहरू डाकाहरू लाग्ने रहेछ होइन। त्यही भएर अब ज्यान हेर न, अब यस्ता उस्ता गुन्डा त डराइहाल्छ नि मसँग, अब के सोचिया आएर हातपात लाउँदैन नि होइन। अब कोरियामा पनि यस्तो घरहरू हुन्छ है गाइज, टिनको घरहरू। कतिले भन्छ कोरियामा टिनको घर हुँदैन, एकदम कोरिया भनेको त एकदम महलै महले भएको होइन नि यार, हुन्छ नि। कोरिया नेपालभन्दा कति गरिब छ थाहा छ? कोरियाको कतिपय ठाउँहरू गरिब छ नि यार, नेपाल ठिक छ बरु। यहाँ र यस्तो झुपडीलाई बनाएर बस्छन् मान्छेहरू, अनि योभन्दा त राम्रो छैन। यहाँ र बाटो, गाउँको बाटो।
यस्तो छ बाटो। अब हेर्दाखेरि कोरिया होइन भनिहाल्छु। यहाँ र सागपात खेती गर्ने तरिका। अब यस्तो बाटो छ, यस्तो बाटोमा चाहिँ अब कोरिया होइन चाहिँ नभनिहाल। कुकुर रहेछ त्यहाँनिर, चुप्प लागेर हिँड्नुपर्छ, यहाँनिर कुनै हरकत गर्नु हुँदैन होइन। कुकुरले खेदायो भने भाग्न सक्छ। त्यस्ता कुकुरदेखि डराउँछु म होइन। त्यस्ता कुकुरदेखि डराएर म क्यामेरा लुकाउँछु? लुकाउँदिनँ नि। अनि यहाँ मेरो फ्ल्याट चाहिँ आइपुग्न आँटेँ म होइन। अब मेरो चाहिँ दिनमा गएर त्यही डिल गऱ्यो, एउटा डिल गऱ्यो, काम सकियो। अब केही छैन, महिनाको 1 लाख रुपियाँ आइहाल्यो। त्यो एक डिल गरेको 1 लाख रुपियाँ आइहाल्छ मेरो होइन। नेपाली 1 लाख रुपियाँ आइगयो। अब गएर एसी रुममा गएर चाहिँ चट्ट चिकनसँग मासु भात खाने हो। अनि त्यस पछाडि मासु भात खाएको त भिडियो बनाउँदिनँ हौ, लाज लाग्छ नि त यार होइन। भरे देखाउनु भन्छ होला, तर म देखाउँदिनँ होला। यहाँ यस्तो बवाल डिजाइनमा घरहरू बनिएको छ होइन। अब मेरो फ्ल्याट चाहिँ कहाँ छ भन्नुहुन्छ भने नि पर छ कि। अनि यति धेरै पैसा कमाउँछ, गाडी भाडा तिरेर जानु नि भनेर भन्दाखेरि किन नगरेको भने नि, गाडी भाडा कम त महँगो छ बे, कस्तो महँगो छ यार, त्यसै कसैले सक्दैन नि यार। गाडी भाडा कति रुपियाँ थाहा छ? नेपालको 1000 रुपियाँ। अनि त्यही भएर 1000 रुपियाँ जोगाउने चक्करमा यति त हिँड्नु पऱ्यो यहीँदेखि यहीँसम्म, अलिकति एक्सर्साइज हुन्छ भनेर पनि हिँडिदिएको म होइन, अरू त्यस्तो केही होइन। Thank you for watching my video होइन। अब गफै लाग्यो भने अब म के नै भन्नु होइन, तर कोरिया ठाउँमा यस्तो छ क्या। ऊ त्यो हाम्रो फ्याक्ट्री हो क्या, त्यो फ्याक्ट्रीमा चाहिँ त्यो डिलर गर्नेहरू हामी ठक्क आएर त्यहाँनिर बसेर त्यहाँ काम के कस्तो चल्दैछ गएर हेरिदिनु पर्ने, राम्रो छैन भने तिनीहरूलाई हकार दिने आउने। अनि अहिले त्यहाँनिर जाने काम छैन, अब गएर सिधै रुम हो। रुममा गएर अब भोक लागिरहेछ, चिकन भात खाने हो। त्यस पछाडि सोचौँला अझै ब्लगमा बनाउँ कि नबनाउँ सोचौँला। अहिलेको लागि thank you for watching my video, thank you,